दर्शकवृन्द नमस्कार। ग्लोबल भ्यू टिभीको साप्ताहिक प्रस्तुति दृष्टिकोणमा यहाँहरूलाई हार्दिक स्वागत छ। समाजका विविध पक्षहरूलाई सूक्ष्म ढङ्गले समेटिने एकमात्र कार्यक्रम दृष्टिकोण। हामी यो प्रेम दिवसको पूर्व सन्ध्यामा छौँ। जस्तो प्रेम दिवस भन्ने बित्तिकै फुल, माया, प्रेम साटासाट गर्ने एउटा अवसर पनि हो युवा युवती बिचमा। त्यसमा चाहिँ यो अहिले जुन रातो गुलाब भनिन्छ, जस्तो प्रेम बिनाको संसार र फुल बिनाको जीवन चाहिँ कल्पना गर्न सकिन्न भन्ने खालको उक्तिहरू पनि हामीले सुन्न पाउँछौँ। अब के छ त यो गुलाबको माग के कस्तो रहेको छ हैन, हामीले कसरी चाहिँ यसलाई आपूर्ति गर्छौँ, कस्तो छ त आन्तरिक उत्पादन कस्तो छ, यही विषयमा आज छलफल गर्नको लागि मैले फ्लोरिकल्चर एसोसिएसन नेपालका उपाध्यक्ष रामजी प्रसाद तिमल्सिनालाई निम्ताएको छु। उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
अब जस्तो भनौँ न, यहाँले प्रेम दिवसलाई चाहिँ कसरी लिनुभएको छ?
प्रेम दिवस चाहिँ हाम्रो नेपालमा सुरुवात भएको भर्खर भर्खरै हो। प्रेम दिवस एउटा प्रेम चाहिँ अब धेरै थरीको हुन्छ। एउटा बाबुले छोराछोरीलाई गर्ने प्रेम भयो, छोराछोरीले बाबुआमालाई गर्ने प्रेम, त्यस्तै युवा पिँढीले चाहिँ एकअर्कामा माया प्रेम गरेर चाहिँ उहाँहरूले साटासाट गर्ने खालको प्रेम, यसरी चाहिँ प्रेम दिवस मनाउने चलन भर्खर भर्खर नेपालमा सुरुवात भएको छ।
यहाँको बुझाइ चाहिँ कस्तो छ प्रेम? यहाँले भनिहाल्नुभयो होइन, एउटा बाबुले आमालाई गर्ने प्रेम भन्नुभयो। जस्तो एउटा युवा युवतीले गर्ने जुन यो माया प्रेम साटासाट गर्ने तौर तरिकालाई चाहिँ भनौँ न विगत र वर्तमानमा के फरक पाउनु भएको छ यहाँले?
होइन, विगतको त धेरै अगाडिदेखि होइन, नेपालमा त भर्खर भर्खरै सुरुवात भएको हो। यो विगत 8-10 वर्षदेखि मात्रै यो सुरुवात भएको हो। प्रेम दिवस यो चाहिँ खास चाहिँ यो मैले बुझेअनुसार चाहिँ यो विदेशी एउटा कल्चर हो। यो विदेशी कल्चरले पनि कहिलेकाहीँ चाहिँ के हुँदो रहेछ भने हामी जस्तो व्यवसायीलाई राम्रो गरिदिँदो रहेछ क्या कुनै कुनै कल्चरले चाहिँ। अब जस्तै यो प्रेम दिवसमा चाहिँ गुलाबको फुल आदान प्रदान गर्ने हुनाले चाहिँ हामी पुष्प व्यवसायीहरूलाई चाहिँ यो एउटा अवसरको रूपमा पनि आएको छ। अब फुल आदान प्रदान साटासाट गर्दाखेरि फुलको बिक्रीदेखि लिएर फुलको कारोबार पनि राम्रो हुने हुनाले यो चाहिँ हामीले सकारात्मक लिएको छौँ।
भ्यालेन्टाइन भन्ने बित्तिकै गुलाबको फुल, त्यसमा पनि रातो फुल, यो चाहिँ अब अहिले जस्तो कस्तो छ माग, यसको आपूर्ति यहाँहरूले कसरी गरिरहनु भएको छ?
गुलाबको फुल चाहिँ हाम्रो भ्यालेन्टाइन डेमा मात्रै हामीले गत वर्षको हेर्दाखेरि चाहिँ व्यावसायिक कारोबार चाहिँ 2 लाखवटा फुलको कारोबार भएको थियो। त्यसमा चाहिँ अब हाम्रो यो जाडो बेलामा चाहिँ यहाँ नेपालको उत्पादन कम हुने हुनाले गत वर्ष पनि बाहिरी मुलुक र विशेष गरी भारतबाट आयात भयो। यसपालि चाहिँ फेरि त्यसको माग पनि बढेको छ, वर्ष नै बढ्दै गर्छ। अब यसपालि चाहिँ 2,20,000वटा चाहिँ व्यावसायिक कारोबार हुने हामीले अपेक्षा गरेका छौँ। त्यो चाहिँ त्यसबाट चाहिँ हाम्रो स्वदेशको उत्पादन चाहिँ जाडो बेला हुनाले उत्पादन कम हुने हुनाले यो चाहिँ फेरि बाहिरी देशमै भर पर्नुपर्ने हुन्छ, उतैबाट आउँछ। यसपालि पनि भारतबाट आउँछ, करिब 80% चाहिँ फुल भारतबाट आउँछ, 20% मात्रै हाम्रो स्वदेशकोले जान्छ।
जस्तो भनौँ न, यसको खपत चाहिँ कहाँ कहाँ हुन्छ? जस्तो काठमाडौँ एउटा होला, अरू कुन कुन ठाउँमा चाहिँ यसको खपत हुने गरेको छ?
यसको चाहिँ धेरै चाहिँ काठमाडौँमै हुन्छ, करिब 90% चाहिँ काठमाडौँमै खपत हुन्छ, 10% चाहिँ पोखरा, विराटनगर, चितवन, धरान लगायतका सहरहरूमा हुन्छ।
जस्तो हाम्रो आन्तरिक उत्पादन चाहिँ कुन कुन ठाउँमा हुने गरेको छ? जस्तो भनौँ न, अब यहाँले भन्नुभयो 10% चाहिँ हाम्रो आन्तरिक उत्पादन छ, त्यो उत्पादन चाहिँ हामीले कता कता कुन कुन जिल्लाबाट कसरी आउँछ?
अहिले चाहिँ गुलाब यो भक्तपुर, काठमाडौँ, काभ्रे, चितवन लगायतका विभिन्न ठाउँमा यसको फार्महरू छन्।
जस्तो भनौँ न, एउटा फुल उत्पादन जुन गुलाबको फुल एउटा त्यो उत्पादन हुनको लागि कति समय लाग्छ र अहिले जुन सामान्यतया अरू दिनमा त्यसको मूल्य कति हुन्छ र यो भ्यालेन्टाइनमा चाहिँ त्यसको मूल्य कस्तो रहन्छ?
अब फुल उत्पादन भन्ने बित्तिकै फुललाई के के चाहिन्छ भन्ने कुरादेखि नै हामीले सुरुवात गर्नुपर्ने हुन्छ। अब फुल लगाउनलाई चाहिँ अब खुल्लामा फुल रोप्दाखेरि फुल नफुल्ने होइन, त्यसको खास टाइम हुन्छ, त्यो टाइममा फुल्छ, अघि पछि फुल आउँदैन। अहिले चाहिँ फुल रोप्नलाई चाहिँ हामीले ग्रिन हाउसमा खेती गर्ने गरेका छौँ। ग्रिन हाउसमा गर्दाखेरि हामीले तातो चिसो मेन्टेन गर्न लगायतका उसलाई चाहिने बोट बिरुवालाई चाहिने अन्य सामग्रीहरू जस्तै मलको लागि पनि हामीले अहिले थोपाबाट पठाउने, पाइपबाट पठाउने सिस्टमहरू छ। यसरी गर्दाखेरि एउटा फुल रोपेपछि घटीमा 3 महिना लाग्छ फुल्नलाई 3 महिना लाग्छ। अनि फुलिसकेपछि अनि होलसेलमा जान्छ, होलसेलले अनि खुद्रा हुँदै अनि कस्टमरको हातमा।
जस्तो सामान्यतया मैले जोड्न खोजेको चाहिँ सामान्य दिनहरूमा एउटा फुल किन्दाखेरि आम उपभोक्ताले कतिमा पाउँछ र यो भ्यालेन्टाइनमा चाहिँ कति पर्न जान्छ भन्न खोजेको।
हजुर हजुर हजुर। होइन, यस्तो हुन्छ, फुल कहिले फुल्छ, फुलको फुल्ने अनुसारको रेट हुन्छ कि। अब गर्मी बेलामा चैती वैशाखमा हेर्नुहुन्छ भने फुल धेरै फुल्छ, धेरै फुलेपछि त्यसको भाउ घट्ने नै भयो। सामान्य गुलाबको रेट चाहिँ त्यति बेला 10-15 रुपियाँ हुन्छ भने अहिले जाडोमा त फुल फुल्दै फुल्दैन, एकदम गाह्रो छ फुल फुलाउन। त्यसलाई मलहरूदेखि लिएर त्यसमा लगानी धेरै परेको हुन्छ। त्यो हुँदाखेरि यो भ्यालेन्टाइनमा चाहिँ 50 रुपियाँदेखि 110 रुपियाँसम्म गुलाबको फुल हुन्छ भन्ने हाम्रो छ। हामीले होलसेलहरूसँग कुरा गरिरहेका छौँ।
जस्तो यहाँ चाहिँ फ्लोरिकल्चर एसोसिएसन जुन पुष्प व्यवसायीहरूको हक हितको लागि स्थापना भएको संस्थाको उपाध्यक्ष पनि हुनुहुन्छ। अब यो आम पुष्प व्यवसायीहरूको जुन यो गुलाबकै विषयमा हामी आज प्रेम दिवसकै सन्दर्भमा कुरा गरिरहँदाखेरि यो गुलाबको फुललाई आत्मनिर्भरतातिर हामी जानको लागि कति समय लाग्छ र यहाँहरूले अब के गर्नुहुन्छ त?
यस्तो छ, यो फुल गुलाबको फुलमा पुरै आत्मनिर्भर हुनलाई चाहिँ नेपालमा हिटिङ कुलिङ सिस्टम सहितको ग्रिन हाउस भयो भनेदेखि आत्मनिर्भर हुन्छ। अब किनभने यहाँ चिसो छ, अब चिसो बेलामा चाहिँ त्यसलाई तातो दिने खालको ग्रिन हाउस चाहियो भने गर्मी बेलामा चिसो दिने खालको हिटिङ कुलिङ सिस्टम जडित ऊ हुँदाखेरि चाहिँ आत्मनिर्भर हुन्छ। तर अहिले यो छैन। अहिले भर्खर भर्खर विगत 3 वर्षदेखि नेपाल सरकार कृषि विकास मन्त्रालयले चाहिँ फ्लोरिकल्चरमा थोरै भए पनि बजेट छुट्याउन थालेको छ। त्यो बजेट चाहिँ हामी फ्लोरिकल्चर एसोसिएसन मार्फत चाहिँ व्यवसायीलाई देखिने कुरा भौतिक संरचनामा चाहिँ भौतिक पूर्वाधारमा ग्रिन हाउसहरूमा चाहिँ हामीले अनुदान वितरण गरेका छौँ। त्यसमा पनि पुरै फ्लोरिकल्चर एसोसिएसन अथवा मन्त्रालयको सहयोग नभएर चाहिँ व्यवसायीको 35%, सरकारको 65% गरेर चाहिँ हामीले ग्रिन हाउसहरू बाँडेको छौँ। त्यो ग्रिन हाउसमा उत्पादन हुन थालेपछि नेपाली उत्पादन केही बढेको छ। अहिले उत्पादन अलिकति बढ्छ, माग त्यो अनुपात धेरै बढिदिया हुन्छ क्या वर्षेनी। जुनसुकै फुलको पनि हामीले हेरिरहेका छौँ, प्रयोग गर्ने व्यक्तिहरू बढिरहनु भएको छ। त्यो पनि एउटा सकारात्मक कुरै हो। लोन दिन्छ भन्छ किसानलाई, किसानले चाहिँ अलिकति लोन लिएर आफ्नो व्यवसाय बढाउन चाह्यो भनेदेखि फेरि लोनको लागि पनि जुन फर्म हो त्यो फर्म राखेर धितो राखेर लोन अहिलेसम्म पाइरहेका छैनन् व्यवसायीले। अब लोन
त्यसको समन्वय त यहाँहरूले गरिदिनु पऱ्यो नि त।
होइन हामीले
फ्लोरिकल्चर एसोसिएसन त त्यसकै लागि व्यवसायकै समस्या होइन, उहाँहरूलाई परेको बाधा अडचन फुकाउने काममा चाहिँ यहाँहरूले कसरी लबिङ गरिरहनु भएको छ?
हजुर होइन, हामीले विभिन्न ठाउँमा भन्न पर्ने ठाउँमा हामी लागिपरेका छौँ। अब कुनै व्यवसायीको एउटा फर्म छ भने त्यही फर्मलाई धितो मानेर अब कति हुन्छ त्यो फर्मले धानेको चाहिँ लोन चाहिँ उनीहरूले सजिलोसँग पायो भने उनीहरूले त त्यो व्यवसाय बिस्तारै गर्थे, त्योबाट लिएर अलिकति अप्ठ्याराहरू छन्। अब बिस्तारै केही हुन्छ होला, सुधार हुन्छ। हामी अब भन्ने ठाउँमा हाम्रो एसोसिएसन लागि परेको छ, हुन्छ होला, आशा गरौँ।
जस्तो सामान्यतया एकजना कुनै युवाले एउटा चाहिँ नर्सरी खोल्नु पऱ्यो भने त्यसको खर्च चाहिँ कस्तो रहन्छ, कति जति लागत उसले खर्च गर्यो भने एउटा बेरोजगार युवाले चाहिँ रोजगार त्यो नर्सरी खोलेर उसले रोजगार आफूले काम गर्न सक्छ?
फ्लावरलाई हेर्ने हो भने सुरुमा लगानी अलि धेरै नै हुन्छ। कट फ्लावरलाई चाहिँ अब मेन खर्च ग्रिन हाउसमै खर्च हुन्छ र अन्य प्रविधिहरू जडानमा खर्च हुन्छ। पनि बोट बिरुवा पनि अहिले नेपालमा टिस्यु कल्चर प्रविधि नहुनाले बाहिरबाट झिकाउनुपर्छ। कट फ्लावरमा अलिकति बढी खर्च हुन्छ। अलिक सानो लगानीमा बिउ अलिअलि किनेर बिरुवा अरू कुनै नर्सरीबाट ल्याएर गर्दाखेरि चाहिँ बिरुवा बिक्री गर्न चाहिँ अलिक कम लगानी भए पनि पुग्छ। आफ्नो लगानी अनुसारको आफ्नो व्यवसाय कसरी गर्ने भन्ने ऊ निश्चित नै हुनु पर्यो र उसले अलिकति सिक्न पनि पर्ने हुन्छ। तालिमहरूमा भाग लिने अथवा फ्लोरिकल्चर एसोसिएसनसँग नजिक भएर चाहिँ मैले अब यो व्यवसाय गर्न लागेको, यसको यो एरियामा सम्भावना के छ भनेर अब जसले गर्न चाहनुहुन्छ उहाँ आउनुभयो भनेदेखि हामीले अब भनौँ न एसोसिएसनको तर्फबाट अथवा व्यक्तिगत तर्फबाट गर्ने सहयोग हामी गरेर उहाँलाई हामीले यो व्यवसायमा सहयोग गर्छौँ।
फ्लोरिकल्चर एसोसिएसन स्थापनाको यहाँहरूले रजत जयन्ती पनि अस्ति केही समय अगाडि मनाउनु भयो होइन। समग्रमा अब आगामी दिनमा नेपालकै सन्दर्भमा कुरा गर्दाखेरि कस्तो देख्नुहुन्छ सम्भावना समग्र पुष्प व्यवसायको चाहिँ?
पुष्प व्यवसायको सम्भावना राम्रो छ। हामी अहिले अब सुरुवातको बेलामा हाम्रा पूर्व अध्यक्षहरू, पूर्व संस्थापक अध्यक्ष अझै हुनुहुन्छ, उहाँको भनाइमा चाहिँ फ्लोरिकल्चर एसोसिएसन स्थापना गर्न एकदम गाह्रो थियो। त्यति बेर हामीले बल्ल बल्ल 7 जना भएको थियौँ, अनि अर्को 2 जना थपेर 9 जना भएर चाहिँ एउटा सामान्य कार्य समिति बनाएर चाहिँ हामीले स्थापना गरेको व्यवसाय अहिले चाहिँ यत्रो अब 678 पुष्प फार्महरू अनि करिब 41,000 जना चाहिँ यही व्यवसायबाट आश्रित अथवा यही सम्बन्धी रोजगारी पाइराखेको हुँदाखेरि उहाँले विभिन्न उसमा भन्नुहुन्छ यो एकदमै राम्रो कुरा भयो, हामीले सुरुवात गर्दा यस्तो थियो भन्नुहुन्छ भने हामीले अहिले हेर्दा पनि यो व्यवसायको चाहिँ भविष्य राम्रो छ। अब दिन प्रतिदिन चाहिँ फुलको मागहरू बढिरहेछ। अब यहाँलाई थाहा छ यस वर्ष हामी अब 2,20,000वटा यो भ्यालेन्टाइनमा फुलको कुरा गरिरहेका छौँ भने अर्को साल हुँदाखेरि 3 लाखको हाराहारीमा चाहिँ अब यसको डिमान्ड बढिरहेको हुन्छ। त्यो हुँदाखेरि उत्पादन गर्न सक्दाखेरि अलिकति लगानी गरेर खट्दाखेरि यो व्यवसाय राम्रो छ।
जस्तो फ्लोरिकल्चर एसोसिएसनलाई एउटा खालको के खालको आरोप पनि छ भने यहाँहरू चाहिँ मुख्य गरी 3वटा जिल्लाहरूमा मात्र केन्द्रित हुनुभयो, गतिविधिहरू चाहिँ यहाँहरूको केन्द्रित भयो, यहाँहरू त्यहाँबाट चाहिँ बाहिर जानु सक्नु भएन भन्ने खालको एउटा यो पुष्प व्यवसायी आम व्यवसायीहरूको आरोप पनि बेला बेलामा हामीले सुन्दै आएछौँ। यसलाई कसरी लिनु भएको छ?
अनि यस्तो छ, पुष्प फ्लोरिकल्चर एसोसिएसनले चाहिँ 3टा जिल्लामा मात्रै काम गर्यो भनेर जति साथीहरूले भन्नुभयो, के छ भने हाम्रो फ्लोरिकल्चर एसोसिएसन चाहिँ अहिले काठमाडौँ लगायत अन्य 3टा जिल्लामा चाहिँ जिल्ला समिति छ। कास्की जिल्ला समिति छ, काभ्रे जिल्ला समिति र चितवन जिल्ला समिति अहिले छ। अनि जहाँ जिल्ला समिति छ फ्लोरिकल्चर एसोसिएसनले त कारोबार त्यहीँ बढी गरेको अथवा त्यहीँ गइरहेको, अब त्यहीँ चाहिँ काम भइरहेको देखेँ नि त बाहिरी देख्दाखेरि। तर उहाँहरूले पनि त आफ्नो जिल्लामा चाहिँ आफू जस्तै अन्य यो व्यवसाय गर्ने कतिजना हुनुहुन्छ, हामी एकजुट भएर जाउँ, संस्थामा सदस्यता ल्याउँ, जिल्ला समिति बनाउँ भनेर उहाँहरू पनि आउनु पर्यो। तर म जिल्ला संयोजकको नाताले म फ्लोरिकल्चर एसोसिएसनको जिल्ला संयोजक पनि हुँ। मैले भन्नुपर्दाखेरि अस्ति मात्रै हामी करिब 1 महिना अगाडि सुनसरी जिल्लामा हामीले दोस्रो पूर्वाञ्चल पुष्प मेला भनेर चाहिँ हाम्रो पूर्वाञ्चलभरिका व्यवसायीलाई समेट्ने गरी एउटा हामीले मेला गऱ्यौँ। त्यहाँ पनि उत्साहजनक सहभागी रह्यो। व्यावसायिक कारोबारको हिसाबमा भन्नुपर्दाखेरि कारोबार पनि राम्रो भयो। अब बिस्तारै अब तुरुन्तै हामीले चाहिँ त्यहाँ सदस्यता पनि वितरण गरिसकेका छौँ र तुरुन्तै हामीले जिल्ला समिति पनि गठन गर्ने उसमा छौँ सुनसरीमा। त्यसै गरी हाम्रो यता दमकमा पनि दमक नगरपालिकाले चाहिँ पुष्प मेला गर्नुहोस्, हामी सहयोग गर्छौँ भनेर भनिरहनु भएको छ। हामीले पुष्प मेला गर्ने अथवा त्यहाँको व्यवसायीको चाहना अनुसार तालिम लगायत अन्य कार्यक्रम गरेर हामीले त्यो क्षेत्रमा चाहिँ हामी सहयोग गर्छौँ। तर पुष्प व्यवसायीहरूले पनि त हाम्रो छाता सङ्गठन छ, हामी त्यसमा आबद्ध हुनुपर्छ भन्ने खालको अलिकति चासो देखाउनु भयो भने राम्रो हुन्थ्यो।
पुष्प व्यवसायको भनौँ न विकास विस्तार गर्नुको लागि सरकारसँगको यहाँहरूले कसरी समन्वय गर्नुभएको छ? जस्तो पुष्प विकास केन्द्र पनि छ, उसले यहाँहरूलाई कस्तो सहयोग गरिरहेछ, के छ त्यो विषयमा पनि अलिकति कुरा गरौँ।
हजुर, गत वर्षतिर चाहिँ पुष्प विकास केन्द्रले तालिमहरू मात्रै गर्थ्यो, तालिम दिन्थ्यो र अन्य समस्या के हो, तपाईँहरूको एसोसिएसनको समस्या के हो भनेर उहाँहरूले भन्दाखेरि हामीले यो समस्या भनेर राख्थ्यौँ र उहाँहरू मार्फत समाधान हुन्थ्यो। यसपालि चाहिँ के छ भने कृषि विकास मन्त्रालयले छुट्याएको बजेट चाहिँ पुष्प विकास केन्द्र मार्फत आउने हुनाले पुष्प विकास केन्द्रको सिधै हात छ भन्दा हुन्छ। अब पुष्प विकास केन्द्रले मन्त्रालय लबिङ गर्छ, हामीले चाहिँ सिधा सम्पर्क पुष्प विकास केन्द्रमा गर्दा हुन्छ। यसपालि पनि करिब 4.5 करोड बजेट चाहिँ कृषि मन्त्रालयले छुट्याएको छ, त्यो चाहिँ पुष्प विकास केन्द्र मार्फत अहिले कार्यान्वयन हुने तर्खरमा छ। पुष्प विकास केन्द्र र फ्लोरिकल्चर एसोसिएसनको समन्वयमा चाहिँ यो हामीले देखिने कुरा जस्तै ग्रिन हाउसमा अलि हामीले धेरै फोकस गरेका छौँ, किनभने ग्रिन हाउस राम्रो हुँदाखेरि उत्पादन राम्रो हुन्छ र आयात प्रतिस्थापन हुन्छ भनेर चाहिँ हामीले ग्रिन हाउसमा धेरै लगानी गर्छौँ।
पुष्प व्यवसायीहरूले भोगिरहेको जुन समस्याहरू चाहिँ के के छन् त?
पुष्प व्यवसायीहरूको भन्नुपर्दाखेरि मेन समस्या छ जग्गाको पनि समस्या छ। अब जग्गा चाहिँ अब यो सहरी क्षेत्रमा पुष्प व्यवसाय गर्नुपर्ने सहरी क्षेत्रमा चाहिँ जग्गाको अभाव छ। अहिले अब काठमाडौँमा भन्नुपर्दाखेरि धेरै पुष्प फार्महरू करिब 350को हाराहारीमा चाहिँ यहाँ पुष्प व्यवसायीहरू हुनुहुन्छ। उहाँहरूले सबैले प्रायः धेरै जस्तो एकतै होला नि आफ्नो जग्गामा उ गर्ने, धेरै जस्तो भाडामा लिएर काम गरिरहनु भएको छ। अब अहिले चाहिँ यो जग्गाको भाउ धेरै बढेको हुनाले चाहिँ अब जग्गा धनीले चाहिँ नर्सरीवालालाई दिनुभन्दा अब त्यसमा घर बनाएर भाडामा गर्छ अथवा जग्गा बेच्छु भन्ने हुनाले भाडा जग्गाको समस्या छ भने अन्य कुरो चाहिँ अब पानीको समस्या छ। पानी अब काठमाडौँमा हेर्दाखेरि त हिनारको पानीहरू आउँछ, बाहिर पनि पानीको पनि त्यति ठुलो छैन अहिले देखेको त्यो भने। अर्को समस्या भनेको चाहिँ अहिले मैले भनिसकेँ, व्यवसायीले चाहेर पनि आफ्नो फर्म धितो राखेर लोन पाइरहनु भएको छैन, त्यो पनि एउटा समस्या हो।
उपाध्यक्षज्यू, हजुर पुष्प व्यवसायी पनि हुनुहुन्छ होइन, यहाँको के छ त्यो कुरा हामी अलिकति जानकारी गराउनुहोस् न।
मेरो Swayambhu garden service and plant nursery भन्ने नर्सरी छ। मेरो चाहिँ सुरुदेखि ल्यान्डस्केप लाइन हुनाले मैले धेरै ठाउँ बगैँचाहरू बनाउने काम गरेँ। मैले भन्नुपर्दाखेरि नेपालमा चाहिँ धेरैवटा गुम्बा, घर लगायतका ठाउँहरूमा ल्यान्डस्केप गरेको छु भने त्यस्तै गरी देखिने उसमा चाहिँ मैले चाइनाको खासामा एउटा पार्क डिजाइन गरेँ। त्यो पार्क चाहिँ मेरो डिजाइनको पार्क त्यहाँ बन्यो। त्यो डिजाइन पास गर्ने क्रममा लासा पुगेको थिएँ। लासामा उहाँ चाइनाको धेरै इन्जिनियरहरू हुनुहुन्थ्यो। उहाँहरूले भन्नुभयो नेपालीहरू सानो भए पनि दिमाग एकदम ठुलो, हामीले चाहिँ यो भिरालो ठाउँलाई यस्तो स्टेप बनाएर हामीले यहाँ स्विमिङ पुल, यहाँ हाम्रो रेस्टुरेन्ट, यहाँ पार्किङ भनेर हामीले सोचेका थिएनौँ, एकदम राम्रो गर्यो भनेर चाहिँ त्यहाँ भन्नुभयो। अहिले पनि यहाँ भूकम्प अगाडिसम्म सञ्चालनमा थियो। यहाँ जाँदाखेरि धेरैले भन्नुहुन्थ्यो नेपालीले डिजाइन गरेको पार्क भनेर। त्यसै गरी अनि 2013मा सिक्किममा एउटा इन्टरनेसनल मेला भएको थियो। त्यो मेलामा चाहिँ मैले एउटा ल्यान्डस्केपकै माध्यमबाट चाहिँ नेपालमा चाहिँ माउन्ट एभरेस्ट छ, नेपाल चिनिने खालको, बुद्ध नेपालमा जन्मिया हुन् भन्ने देखाउनलाई चाहिँ नेपालको नक्सा चिप्सले, मार्बल चिप्सले बनाएर चाहिँ लुम्बिनीबाट बुद्ध उभिएर बुद्धको हातबाट जुन पानी जान्थ्यो त्यो पानीले ग्लोब घुमाउने खालको मैले त्यहाँ राखेको थिएँ। त्यो किन राखेँ भन्दाखेरि बुद्ध नेपालमा जन्मेर चाहिँ विश्व शान्तिको कामना गरेको भन्ने एउटा देखाउनलाई मेरो ल्यान्डस्केप लाइन हुनाले मैले बगैँचाहरू बनाउँछु। र पछिल्लो उसमा चाहिँ विगत 5 वर्ष अगाडि चाहिँ मैले एउटा स्वयम्भू गार्डन ट्रेनिङ सेन्टर भनेर ट्रेनिङ सेन्टर पनि दर्ता गरेको छु। त्यो ट्रेनिङ सेन्टरले चाहिँ अहिले चाहिँ धेरै जस्तो चाहिँ विदेश जानेहरू त्यो उहाँहरूलाई सर्टिफिकेट पनि चाहिने र अलिकति सिक्न पनि हुने त्यस्ता खालका सिक्न आइरहनु भएको छ। मेरो चाहिँ ल्यान्डस्केप लाइन हो। अहिले पछिल्लोचोटि चाहिँ मैले प्याक्टको अनुदानमा चाहिँ cut flower farm green house बनाएर त्यसमा कट फ्लावर पनि भर्खर सुरुवात गर्दैछु, गुलाबहरू रोपेको छु।
जुन हामीले यो बजारतिर जुन प्लास्टिकका फुलहरू पनि पाउँछौँ, यसले चाहिँ जुन भनौँ न यो आर्टिफिसियल फुलहरूले चाहिँ यतापट्टि जुन प्राकृतिक फुलहरू हुन्छ नि त्यसको मागलाई चाहिँ कतिको असर गर्छ, के छ अवस्था?
होइन, प्लास्टिकको फुल अब प्रयोग गर्न हुँदैन भन्ने कुरो चाहिँ अब कस्तो छ भने प्लास्टिकको फुल झट्ट हेर्दा राम्रो हुन्छ, सस्तो पनि हुन्छ, मान्छेले प्रयोग गर्नुहुन्छ। प्रयोग गरेपछि अलिक पछाडि भएपछि त्यो चाहिँ कलर उडेर जाने, अनि त्यसलाई फेरि फ्याँक्ने समस्या, अब कहाँ फ्याँक्ने, अब त्यो बाल्दाखेरि पनि प्रदूषण बढ्ने, त्यत्तिकै राख्दा पनि नराम्रो हुने। अब त्यो हुनाले हामी पुष्प व्यवसायीहरूले के भन्छौँ भने प्लास्टिकको फुल नचलाउनुहोस्। प्लास्टिक फुल चलाउँदाखेरि चाहिँ अब त्यो राम्रो होइन, प्रदूषण हुन्छ। त्यस्तै गरी तपाईँले जस्तै कोठामा एउटा प्लास्टिकको फुल चाहिँ धेरैवटा राख्नु भएको छ, त्यसको बिचमा एउटा नेचुरल फुल राख्नुहोस्। त्यो नेचुरल फुलको बास्ना लगायत त्यसमा तपाईँले हेर्दाखेरि जुन तपाईँको दिमागमा सकारात्मक असर पर्छ भने प्लास्टिकको फुलले चाहिँ त्यस्तो हुँदैन, नकारात्मक असर पार्छ।
जस्तो हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ, सो समग्र यो प्रेम दिवस अर्थात् भ्यालेन्टाइन डेको अवसरमा के भन्न चाहनुहुन्छ आम युवाहरूलाई अथवा सम्पूर्णलाई?
भ्यालेन्टाईन डेको उपलक्ष्यमा यहाँहरूलाई शुभकामना। यहाँहरूले जुन भ्यालेन्टाईन डे मनाउनुहुन्छ, हामी पुष्प व्यवसायीहरूले यहाँहरूले यो मनाइरहँदाखेरि हामीलाई चाहिँ प्रत्यक्ष हामीलाई लाभ पुगिरहेको छ, हाम्रो पुष्प व्यवसायीहरूले लाभ लिइरहनु भएको छ भन्दै भ्यालेन्टाइनको शुभकामना भन्न चाहन्छु।
हुन्छ, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि यहाँलाई धन्यवाद।
हजुर, यहाँलाई पनि धन्यवाद।
दर्शकबिन, आज हामीले कुराकानी गऱ्यौँ यो प्रेम दिवस अर्थात् भ्यालेन्टाईन डे नजिकिँदै गर्दाखेरि रातो गुलाबको माग के कस्तो रहेको छ, यसलाई पुष्प व्यवसायीहरूले के कसरी परिपूर्ति गर्दैछन्, पुष्प व्यवसायीहरूको समस्या के छ, हामी फुलमा कतिको आत्मनिर्भर छौँ, यी सन्दर्भलाई लिएर कुराकानी गऱ्यौँ फ्लोरिकल्चर एसोसिएसनका उपाध्यक्ष रामजी प्रसाद तिमल्सिनासँग। अर्को हप्ता हामी नयाँ विषयवस्तु र नयाँ प्रसङ्ग, नयाँ पात्रको साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि म कार्यक्रम प्रस्तोता प्रसन्न ढुङ्गानालाई पनि बिदा दिनुहोस्। हस्, नमस्ते।